थियो डिस्चार्ज हुने काम।
भएको थियो? आमा हिँडेर आउनुभयो?
जाने भन्ने हिजै जाने भने
हिँडेर यहाँ पनि हिँडेरै गर्नुहुन्थ्यो क्या, सबै
हिजै नै हो।
एक हप्तासम्म राख्दाखेरि यिनीहरूले रिपोर्ट निकाल्न सकेनन्।
गर्नुहुन्थ्यो आमाले।
किन बिमारी चेक भएन?
कि आमालाई
किन एउटा कसैले आन्द्रामा घाउ छ भन्ने, कसैले ग्यास्ट्रिक छ भन्ने, दुई तिन थरीका दबाई खुवाइदिने, एउटा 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 रोग किन पत्ता लगाउन सकेन डाक्टरले?
ग्यास्ट्रिकको बिरामी एक्कासी मर्छ, नसक्ने मान्छेले कि रेफर गरिदिनु पर्ने थियो कि डिस्चार्ज गरिदिनु पर्ने थियो।
एक हप्तासम्म किन पत्ता लगाउन
हामीलाई लापरवाही भयो।
मतलब मन परी औषधि खुवाइयो,
सकेन?
मन परी औषधि भएको छ यहाँ, मन परी
मन परी औषधि खुवायो मेरो आमालाई।
लापरवाही गर्यो, फोनको भरमा दबाई दियो,
लापरवाही छ, फोनको भरमा मात्रै भएको छ यहाँ,
फोनको डक्टर
फोनको भरमै
भिडियो कलको
काठमाडौँ
हजुर
बारेमा
अनि फोनको आधारमा औषधि लेखेर
दबाई दियो दियो।
दिने भिडियो कल गराएर यस्तो गरी खुवाउनु पर्छ भन्ने गरी भिडियो कलबाट हुन्थ्यो गरे, दबाई पानी भिडियो कलबाट हुन्छ।
हामीले त आमा गुमाएका छौँ त, अरूले
डाक्टर भएपछि बिरामीको सामने बस्नु पर्यो।
अब के भन्नुहुन्छ न्यायको लागि?
पनि यस्तो गरी गुमाउनु, हामीलाई न्याय चाहियो,
अब यस्तो उपचार
हामीलाई छिटोभन्दा छिटो न्याय चाहियो,
हामीलाई न्याय चाहियो।
मेरो आमालाई जस्तो
हिजो 9 बजेको कुरा हो।
छिटोभन्दा छिटो न्याय चाहियो हामीलाई। भन्न चाहन्छु भने हाम्रो बिरामीलाई, हाम्रो दिदीलाई एकदम लापरवाही गरिएको छ। उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो। उहाँलाई भर्ना गरेको आज 4-5 दिन भएको थियो। उहाँलाई हिजो डिस्चार्ज गर्ने जो डिसिजन दिएको थियो डाक्टरले, तर डाक्टर भएपछि बिरामी आफूले उहाँले आफ्नो मेडिकलमा पहिला उपचार गर्नुभयो उहाँलाई, त्यसपछि यहाँ रिफर गर्नुभएको छ होइन। तर उहाँ बिरामीलाई आफूले रिफर गर्नु छ, उहाँ हुनुपर्ने हो नि त खास बिरामीसँग। उहाँले काठमाडौँबाट फोनकै भरमा कुरा गरेर दबाई लेखेर दिएर त्यो बिरामीको त ऊ हुन्न। अनि बिरामी एउटा, अनि उहाँले दबाई लेखेर जो दिएको थियो, जो बाहिर गएर दबाई किन्दाखेरि उहाँ दबाई दिने मान्छेले प्रश्न उसले सोध्यो, उहाँ तपाईँको बिरामीलाई साँपले टोकेको हो, हाम्रो बिरामी त साँपले टोकेको थिएन, उहाँलाई त छातीको समस्या थियो। तर त्यो दबाई उसले उहाँ भनिसकेपछि त्यो दबाई लिएर आएको आधी घन्टामा जब दबाई लगाइयो, आधी घन्टापछि उहाँ यस संसारै छोडेर जानुभयो के। यो धेरै लापरवाही भएको होइन त?
उहाँ एउटा सामान्य चेक जाँचको लागि आउनु भएको थियो,
सामान्य चेक जाँच उहाँले उहाँ गरेर एकदम राम्रो बिहान उठेर नुहाइ, हजुर डिस्चार्ज गर्ने कुरा, बिहान उठेर नुहाइधुवाइ गर्नुभयो उहाँले, नुहाइधुवाइ गरेर खानासाना खाएर आरामसँग उहाँको बेडको सामने जो हुनुहुन्छ नि उहाँहरू सबैले हिजो उहाँले बयान पनि गर्नुभएको छ, सबले भन्नु पनि भएको छ बिरामी एकदम राम्रो हुनुहुन्थ्यो, लापरवाही गरियो, बिरामीलाई जानी जानी उहाँलाई मारिएको छ सुई लगाएर।
डिस्चार्ज गर्ने कुरा भएको थियो।
अब म नेपाल सरकारसँग भन्न चाहन्छु छिटोभन्दा छिटो हामीलाई न्याय चाहिएको छ, हामीलाई न्याय गरिदिनु पर्यो।
यो भेरी हस्पिटल उपचार गर्ने ठाउँ हो कि?
अहिले हामी पीडित छौँ, भोलि हामी जस्ता अरू बासिन्दा दिदीबहिनीहरू हुनुहुन्छ होला। अहिले हामी एउटा कुराले बोल्न सक्ने भएर पो अगाडि आएर माझमा बोल्न सकेका छौँ, बोल्छौँ। जो गरिब पीडित हुन्छ, कसैको कोही पनि छैन, साथ दिने कोही मान्छे छैन, उहाँहरू आएर बोल्न सक्नुहुन्न, आवाज उठाउन सक्नुहुन्न। हामीले हामीलाई भन्दा पनि अब हामीलाई पनि न्याय चाहिएको छ, तर हामीभन्दा पछाडिकोलाई यो हस्पिटलबाट यस्तो नहोस्, राम्रोभन्दा राम्रो डक्टरको त्यो जुन डक्टरको लाइसेन्सहरू छ उहाँको चेक जाँच होस्, उहाँहरूले कसरी गर्नुभएको छ, उहाँको हो कि होइन के हो, राम्रोसँग हामीलाई छिटोभन्दा छिटो न्याय चाहिएको छ। धेरै लापरवाही भइसकेको छ। हिजो बिहान 9 बजे डिसिजन दिन्छु भन्नुभएको थियो, अहिले 12-1 बज्न लागिसक्यो, अहिले पनि कुनै छैन। हामी पनि चाहन्नौँ कि आतङ्कवादी मचाम, तोडफोड गरौँ, हाम्रो पनि हस्पिटल हो, सबै जनता दाइ भाइ सबै हाम्रो हुनुहुन्छ होइन। शान्तिपूर्वक हामी आन्दोलन गरिरहेछौँ र शान्तिपूर्वक हामीलाई छिटोभन्दा छिटो न्याय दिनुहोस्, यही भन्न चाहन्छु।
दर्शक पनि यो भेरी अस्पतालमा उपचार गर्न आएकी 62 वर्षकी तपाईँ को हुनुहुन्छ?
मेरो
तपाईँको आमा। तपाईँ आउनु भएको थियो आमाको साथमा?
आमाको साथमा म आइरहन्थेँ हस्पिटलमा।
आइरहन्थ्यो। अरू को आउनु भएको थियो सँगै को हुनुहुन्थ्यो
अस्ति आएर आमालाई नुहाएर मैले सबै गरेर म लिने भनेर आएको थिएँ।
त्यतिखेर? आमाको अवस्था कस्तो थियो?
ठिकै थियो, दुईवटा इन्जेक्सन छ, यो लगाएर लग्ने हो भन्नुभयो।
हजुर हजुर
ठिकै छ त भोलि लगाउँला भने म गइहालेँ।
हजुर।
हिजो पनि आमाले आफै खाना खाएर आफै बुरुस गरेर सबै गर्नुहुन्थ्यो, खालि अलिकति छाती मात्रै दुख्यो भन्नुहुन्थ्यो, त्यस्तो केही थिएन, सिरियस हुनुहुन्थेन मेरो आमा।
आमा सबै तपाईँ स्वस्थ हुनुहुन्थ्यो। अब डिस्चार्ज जाने कुरा गर्नु
हामी आइरहन्थ्यौँ।
जाँच गर्दाखेरि उहाँले चाहिँ सबै ठिक छ, सुगर, ब्लड प्रेसरदेखि लाएर थाइरोइडदेखि लाएर सबै ठिक छ भन्ने कुरा गर्नुभयो। अनि चाहिँ मुटुमा चाहिँ सुरुमा चाहिँ केही छैन भन्नुभयो। अनि एकछिनपछि उहाँ चाहिँ बिरामी चाहिँ यति बस्दा बस्दा एकछिन ढल्नुभयो होइन। ढल्दाखेरि उहाँले चाहिँ केही छैन यताउता भन्नुभयो। पछि लास्टमा चाहिँ रिपोर्ट देखाउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेपछि हजुरको चाहिँ मुटुमा चाहिँ लिक छ, लिकेज छ, खुन लिकेज छ मात्रै भन्नुभयो। अनि औषधि चाहिँ एक पोका दिएर हामीलाई घर पठाउनु भयो। अनि उहाँ त्यो दिन अनि उहाँले त्यत्रो बिरामी त्यहाँ ढल्दा पनि उहाँले चाहिँ त्यस्तो केही हेर्नु भएन कि, उहाँले केही देखाउनु भएन।
त्यो दिन आउनु
अनि हामीलाई चाहिँ घर पठाउनु भयो। त्यसपछि चाहिँ 2-3 दिनपछि उहाँलाई चाहिँ त्यस्तै हुँदै गर्दाखेरि फेरि उहाँ हस्पिटल ल्याउँदाखेरि अनि चाहिँ उहाँले चाहिँ यता पठाउनु भयो। यता पठाउँदाखेरि फेरि अब मुटुमा केही छैन भन्ने कुरा आयो। अनि फेरि चाहिँ हाम्रो के अरे के भयो हाम्रो ग्यास्ट्रिक छ, अनि तपाईँको
इन्टरकपी गराउनु भने।
इन्डोस्कोपी गराउँदाखेरि अनि हाम्रो आन्द्रामा चाहिँ घाउ छ भन्ने कुरा आयो। अनि त्यो गर्दाखेरि चाहिँ अब औषधि चाहिँ हाम्रो मामाले चाहिँ औषधि ल्याउने जाने ल्याउने गर्दा गर्दा गर्ने क्रममा चाहिँ उहाँ चाहिँ राम्रोसँग हेरचाह भएन। मेन हाम्रो विकास नेपाल डाक्टर नै यहाँ अवस्थित हुनुहुन्थ्यो, उपस्थिति नै हुनुहुन्थेन। उहाँ काठमाडौँ हुँदा उहाँले चाहिँ कलमा चाहिँ भिडियो कल गर्दै उहाँ चाहिँ अब एसिस्टेन्ट हो कि उहाँ को हुनुहुन्छ उहाँलाई चाहिँ आग्रह गरेर चाहिँ उहाँले चाहिँ त्यही काम गर्दाखेरि अब गर्दै गर्दा अब कसरी डेथ भयो, कसरी एक्सपायर भयो, उहाँहरूले चाहिँ राम्रोसँग विस्तृत जान।